काठमाडौँ महानगरपालिकाका मेयर उनले प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा लामो छलफल गरे।
दिन कता आए बाबा। हेर बाबु, लोकतन्त्र हामीले लडेर ल्याएको भने ल्याइस।
यो देशको रिमोट विदेशीको हातमा दिने मिल्दैन नि त्यो कुरा।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। श्रीमती पातिक यसपालि राखिदेऊ जनता पुरै खाली, त्यसका दाँत झारेको सिन हैन, मजा आउँदैन। ए ल स्विच अफ गरेर गयो मन्त्री खाएर आएछ, खाएर आएछ आइतबारे।
केपी ओली हिटलर नै हुन्, तपाईँको नजरमा त्यही नै हो।
देखिहाल्नु भने त्यत्रो मान्छे त्यो कसले गर्छ 2 घन्टा विचार त्यति सक्ने। खड्गेले अस्ति टोयलेट जाँदाखेरि टोयलेटमा गएर तुर्क आँसु गरेर पुछेर निस्क्यो अरे। जनताले बा भन्थ्यो, गुन्डाले बा भने भनेर। अरू सबैमा लागु हुन्छ, खड्गेगिरीका लागु हुँदैन त्यो रुल। त्यो मोबाइल स्ट्याटस छोडेर मलाई केही छुँदा नि छुँदैन। रविको मुद्दादेखि बेगर रासोपाले केही हेरो, त्यसको सम्मान रविले गर्यो। Let's go 1 second. रविको गल्ती सुमनालाई अहिले गएर भन्छु म, डिपी अरियाल अहिले आऊ, तिमीहरूसम्म मैले सिंहदरबारभित्रै बसेर गफ गरेँ होइन, गरे हो कि होइन? अगाडि यो त कलियुग हो, यसमा त नगरेको कामको पनि आरोप लाग्छ। कत्रो चाहिँ काङ्ग्रेसमा योगदान गरेको थियो र यो काङ्ग्रेसको बदनाम गराउँदाखेरि घरभरि पैसा सेलुनीको काम होइन त्यो। 6 चोटि प्रधानमन्त्री भएको मान्छेको गु खाएको छु यार मैले भनेर छाती पिटेर बोल्ने मान्छेले बोले हो त्यो क्या। यो रासोपा होइन, रा स्वा पा जीवन उसको स्वा भयो, 4 महिने गृहमन्त्री। यो लोकतन्त्र ल्याउनलाई त पनि गएको हो, म पनि गएको हो, तर हामी जन्ती मात्रै हो। बेहुली र दाइजो त बेहुलालाई।
प्रचण्ड देउबाका उमेर हिसाब गरौँ न, अहिले भएका पनि तिनीहरू पनि त त्यति बेलाका जेन्जी थिए।
अनि अब अस्ति आउँदाखेरिको यहाँ सुन्नुहोस्, पीडा त दिनौँ बच्चो परे पीडा दिएको छ नि त। उनकै पोस्टमा बसेको मान्छेले त्योभन्दा बढी सम्पत्ति जोडिया छ। दीपक मनाङ्गी सुध्रिने भने त्यसलाई भन्छ क्या। म अहिलेदेखि लागि परे होइन, अरू बेला बरु अर्काले क्याउ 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 गर्नु सक्छ।
को चरित्रले गर्दाखेरि एउटा महान आमामाथि प्रश्न उठ्ने स्थितिको सिर्जना भयो।
आयो यो 6 महिना कार्यकालमा यिनीहरूका 60 वर्षीय इतिहासहरू मेटाउन सकिन्छ।
दर्शकवृन्द नमस्कार। हामीसँग समसामयिक राजनीतिक घटनाक्रमहरूमाथिको विश्लेषण गर्नका लागि राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
देशले मुहार फेर्यो, नयाँ मन्त्रीमण्डल गठन भयो, सरकारले धमाधम निर्णयहरू गरिरहेको छ र यति बेला सरकारका व्यक्तिहरूले प्रधानमन्त्रीले कोसँग भेट्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो भन्ने धेरै चासोको विषयहरू छ र मन्त्रीहरूले के के निर्णय गरेका छन् भन्ने धेरै चासोको विषयहरू बनिरहेको छ। आज मात्रै काठमाडौँ महानगरपालिकाका मेयर, जो जेनजी आन्दोलनका अदृश्य नायकको रूपमा पनि परिचित भए, उनले प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा लामो छलफल गरे। तर छलफलमा के भयो कुराकानी भन्ने वास्तविक छलफलको विषयहरू सार्वजनिक गरिएको छैन। उनी स्वयं आफूलाई पनि कुनै बेला प्रधानमन्त्रीको रूपमा जेनजीहरूले प्रस्तुत गरेका कुराहरू पनि सार्वजनिक भएकै हुन्। उनी प्रधानमन्त्री बनेनन्, तर उनको समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बनिसके पछाडिको यो भेटघाटलाई तपाईँले कसरी हेर्नुहुन्छ? उहाँहरू बिचको त्यो 2 घण्टा लामो छलफललाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? के को कुराकानी भयो होला त्यहाँ?
यतिखेरको यो भेटघाटलाई हामीले आश्चर्यजनक मान्नु पर्दैन, किनभने यो आन्दोलनको बाट जुन दिन हैन नेपाली तानाशाहको बहिर्गमन भएको थियो, सोही दिनको आएका नामहरूका पात्रहरू, प्रधानमन्त्रीको लागि पात्रहरूको नामहरू त्यो तत्कालीन अवस्थामा सामाजिक सञ्जाल र को हुँदैछ भनेर मान्छेले देखिएका व्यक्तिहरू यी दुई पात्र हुन् हैन। र बालेनले प्रस्ताव ट्रान्सफर गरे, हस्तान्तरण गरे। प्रस्ताव त जेनजीको प्रस्ताव बालेन भनेर सामाजिक सञ्जालबाट आइसकेका थियो।
चर्चामा आयो,
उनले त्यो प्रस्तावलाई ट्रान्सफर गरे, अर्थात् हस्तान्तरण गरिदिएका हुन् सुशीलालाई। योसम्म कसैले काहीँ केही भन्नु परेन, छर्लङ्ग घर बस्नेले पनि थाहा पाएको छैन।
छरपष्ट छ।
र आज उहाँहरू दुईजना बिचमा भेटिनु भनेको, र अहिले त गृहमन्त्री नै, अहिलेको गृहमन्त्री भने बालेन शाह होइन, शाह नै भन्नु पऱ्यो नि त हामीले, ओमप्रकाश शाह भने भयो नि त होइन। मैले अरूलाई पहिलाकालाई नाम
किन ओमप्रकाश अर्यालजी र बालेनजीको सम्बन्ध अनुसार
सुन्नु न, पहिला अरूलाई नाम राखे जस्तो अहिले पनि नाम राख्ने भनेदेखि ओमप्रकाश शाह भन्नु पऱ्यो, किनभने बालेन शाहको नै प्रतिनिधित्व हो। अहिले नाइ भनेर कसैले स्वीकार्नेवालै छैन, किनभने उनका सल्लाहकार तिनै थिए र बालेनको प्रस्तावमा ती गए भनेर अस्ति हामीलाई ऊ भइसकेको छ। जिन्जीका होइनन्, जेन्जीका होइनन्, बालेनका हुन् होइन। अब यो प्रश्न देखिया छ।
अब यसरी हेर्ने हो भने त यो क्याबिनेट नै बालेनको माताहतमा बनिरहेछ, उनको निगरानीमा बनिरहेछ जस्तो देखिन्छ।
अब यसमा पनि के गर्ने भन्नु होइन। त्यो हिजो व्हाइट बडीको समर्थनमा गिरिबन्धुको सरकार थियो, ढकनछाप सरकार।
भने पछाडि यो सरकार जेनजीहरूको आन्दोलन पछिको सरकार, जेनजीको सरकार नभन्नुहोस्, जेनजीको आन्दोलन पछिको सरकार चाहिँ उनीहरूकै हो। या हामीले हिजो गिरिबन्धु र वाइडबडीको भेटघाट हुँदाखेरि हामीले अचम्म मानेनौँ होइन, अर्को धुन्धकारीको र सँगको भेटघाटलाई पनि हामीले अचम्म मानेनौँ। गिरिबन्धु र धुन्धकारीको कनेक्सनहरू हुन्छन् भने अहिलेको अवस्था भनेको त्यो छ। देशलाई केही गरौँ भन्ने निचोडका साथ छलफलमा अगाडि बढ्यो भनेदेखि यो स्वागतयोग्य हुन्छ। हरेक परिवर्तनले उपलब्धि ल्याउँछ, त्यो उपलब्धि पाइयो पाइयो पाइयो, त्यो कसैका बाउले छेक्नै सक्दैन, त्यो सँगसँगै आइसक्यो होइन। जुन घर डढो, घर डढ्दाखेरि त्यो क्षति भयो होला, राज्यलाई कोषलाई अप्ठ्यारो पर्ने भयो होला, ठेदारका दाँत रसाइसकिहाले, उसको त टेन्डर खुलो नि त होइन, कमाइ खुलो नि त। त्यहाँ हरेक क्षेत्रमा हरेकलाई जियाउँदा नि फाइदा हुने मान्छेहरू त रहेछन् नि त। बैङ्क डुब्दा नि फाइदा हुँदो रहेछ, बैङ्क चल्दा नि फाइदा हुँदो रहेछ, चल्दा ब्याजदर सस्तोमा लिएर आएर काम गरेर कमाउनु पाइँदो रहेछ। डुब्दाखेरि होइन बढी ऋण भएको मान्छे आत्तिँदो रहेछ, बाउ घटाएर बेच्दो रहेछ, पैसा उनलाई फाइदा हुँदो रहेछ होइन। एउटालाई घाटा एउटालाई फाइदा त भइहाल्दो रहेछ। त्यो हामीले देखेकै हो भनेदेखि यसले केही उपलब्धि निकालेर ल्याउँछ। अब एउटा कुरो के चाहिँ राख्न सक्छु भनेदेखि आम जनताको एक्सेस हुने गरी 24 घन्टा एउटा च्यानलबाट प्रकाशित हुने गरी हो, 24 घन्टा चारवटा ऊ राखेर यो सिंहदरबार र बालुवाटार शक्ति केन्द्रहरूले धाउने ठाउँ, यहाँ चाहिँ अब टेलिभिजनको एउटा च्यानल खोलिदिएर त्यहाँ सिसी क्यामेरा राखेर प्रत्यक्ष प्रसारण गर्नुपर्छ। जान आउनलाई केही पनि रोकिएन, गुमराहमा जान पाइएन। त्यसको लागि त्यो त पर्यो नि त।
जान आउन भेटघाट गर्न सबैले पाइयो, तर त्यहाँभित्र के के भयो भन्ने कुरा नागरिकलाई जानकारी हुन पर्यो।
त्यो गइसके पछाडि पटक पटक गएको देखिए पछाडि स्वार्थ के होइन, आवश्यकता के, ती मान्छेहरूको परिचय गते गतेको हुन्छ। त्यसकारण प्रवेशद्वारको सिसिटिभीको अहिले छ, नभएको होइन, त्यो प्रकाशित गर्दै पछाडि मात्रै भेटिन्छ। च्यानल खोज्ने भने टिभीमा त्यो च्यानललाई लिएर जाँदाखेरि गतिविधि कस्तो छ त्यो देखिनु पर्यो। मैले पहिला एकचोटि कोटेश्वरमा जाम छ कि छैन भनेर हेर्न पाइन्थ्यो क्या टेलिभिजनमा, टिभीमै हेर्न पाइन्थ्यो, गाडीहरू जम्मै गरेको रोकिएको जम्मै देखिन्थ्यो, लाइभ आउँथ्यो क्या। हो, त्यो लाइभ एउटा च्यानल चाहिँ सचिवालय र बालुवाटारमा जरुरी छ,
सञ्चार मन्त्रीलाई त्यो सुझाव पनि दिनुपर्ने भयो।
त्यो चाहियो। अब हाम्रो कलेज जगदीशजीलाई यो कुराहरूको त्यसमा ध्यान आकर्षण होस् भन्छु।
आम सञ्चार क्षेत्रमै काम गरेका जगदीश खरेल छन्।
अर्को सल्युट योग्य ऊ छ, हिजो अस्ति नै थियो, म गाउँ पुगेको थिएँ 2-5 दिन अगाडिदेखि। मेरो मनमा पूर्व विशिष्टहरूलाई दिएको सेवा सुविधा सब रोक्नुपर्छ सरकारले, त्यही पैसाले पुनर्निर्माणलाई धेरै ठुलो सपोर्ट हुन्छ
तपाईँले त यो आज होइन पहिलेदेखि उठाउँदै आइरहेको मुद्दा हो।
होइन, पहिलेदेखि भनेर आएको हो। त्यो गरिसके पछाडि अहिले पनि अझै भन्नुपर्छ भनेर लागेको थिएँ। खुसीको कुरो, धन्यवाद। आजबाट त्यो भएको छ, निर्णय भएको छ होइन,
ओली सरकारले गरेका धेरैजसो निर्णयहरू बदर गर्ने क्रमहरू अगाडि बढिरहेछन्।
बदर हुँदैछ एकदम एकदम। अनि यो सुकुम्बासी समस्या समाधान आयोगका अहिलेका यो भूमि आयोग भनेर पठाइएको त्यो बन्द गरिएको छ होइन। यसमा म धन्यवाद दिन्छु र तपाईँलाई म अलिकति देखाउँ, यो
देखाउनुहोस् न।
म अहिलेदेखि लागि परे होइन, यो मेरो घोषणापत्र र निर्वाचनको पम्पलेट दुइटै हो। पछाडिपट्टि घोषणापत्र, अगाडिपट्टि पम्पलेट। प्रति गोटा 15 रुपियाँ दरले बनाएको मैले यो 10 पैसामा नै बन्थ्यो बाँड्नलाई, पढ्दैन मान्छेले, पढोस् भनेर बनाएको थिएँ। यसमा प्रश्न देखिहाल्नुहुन्छ तपाईँले, बोधराज नेउपाने, क्षेत्र नम्बर 2, जोर कोक्रे स्वतन्त्र उम्मेदवार, प्रतिनिधि सभा सदस्य होइन, ब्ल्याक लिस्टमा परेको थिएँ, अब हटो गोकुल बास्कोटा होइन।
एकदमै स्वतन्त्र उम्मेद्वार, प्रतिनिधि सभा सदस्य, तपाईँको प्रतिस्पर्धी गोकुल बास्कोटा।
अब घगडानकै फेरि मलाई 17 नपुग्या त हो नि 100लाई जनताले दिया भोट, लाज मान्नु पर्दैन। मैले बढाएर भन्ने गरेको छ, बढाइ चढाइ गर्न आउँछ। 380 भोट आएको मेरो, 3टा घरको 80वटा बाहिरको, 100लाई 17 नपुग्या अनि त्यसलाई बढाइ चढाइ गर्दाखेरि 380 आएको, 3टा घरको आमाले दिनुभयो, श्रीमतीको मेरो 3टा घरको 80वटा बाहिरको लसिन। यसमा मेरो के थियो नारा भने तनावमुक्त समाज, भ्रष्टाचार नियन्त्रण गर्न 500 र 1000को नोट बहिष्कार।
अहिले यो विषय बहसको रूपमा धेरै चर्किएको छ, ख्याल गर्नुभएको छ? 500 र 1000का नोटहरू ब्यान गर्नुपर्छ भनेर।
यो नारासहित म काभ्रे जनताहरूको माझमा पुगेको थिएँ।
जम्मैलाई 500 र 1000को नोट चाहिने रहेछ भोट दिनलाई, म बहिष्कार भन्दै गएको, मेरो भोट आएन। सिधा कर प्रणाली हर्जना जरिवाना खाली भन्ने अर्को नारा थियो मेरो। भनेको जनताले तिरेको कर सोझो राजस्व खातामा व्यवस्था हुनुपर्छ। बगैँचा रहँदैन, बगैँचा नभए पछाडि हर्जना जरिवाना कसरी लाग्यो? लाग्छ?
लाग्दैन।
बगैँचै रहँदैन त कसरी लाग्छ? जनताले तिरेको कर सिधा कर प्रणाली, हर्जना जरिवाना खाली, कहिले पनि जनतासँग हर्जना जरिवाना भनेर लिन पाइने छैन भन्ने मेरो मान्यता थियो। निःशुल्क शिक्षा र स्वास्थ्य निवृत्तिभरणको व्यवस्था भनेको कर सिधै जाँदाखेरि करदाता भनेको अन्तिम उपभोक्ता हो, विनोद चौधरी होइन क्या,
ऊ उत्पादक हो,
एजेन्ट हो के पैसा जम्मा गरिदिने। चाउचाउ बेचेर उसले 3 रुपियाँ दरले भ्याट जम्मा गर्छ, त्यो पैसा कलेक्सन गरिसके पछाडि लिएर गएर बुझाइदिने हो। चाउचाउमा लाग्ने भ्याट तिर्ने भने चाउचाउ खाने हो, मिडिएटर मात्रै हो, बिचको कमिसन सहितको मिडिएटर।
उपभोक्ता र सरकारको बीचको मिडिएटर।
अब यसलाई चाहिँ हामी सरकारसँग गरे हुनाले बिजनेसम्यान भन्नुपर्छ। बिजनेसम्यानले कर तिर्ने होइन के, त्यो कर जम्मै जोडेर सामानमा रेट राखिदिने हो, जसले उपभोग गर्छ त्यसले तिर्ने हो। चौधरीले 4 करोडको गाडी चढ्यो भनेदेखि चाहिँ 3 करोड कर तिरो, उसैले चढाएको गाडी हो नि त हो। त्यो चाहिँ उपभोक्ता कर तिरेको पैसा त्यो चाहिँ हो, न कि चाउचाउबाट तिरेको, न कि सिमेन्टबाट तिरेको, न कि भन्सारबाट गाडी आउँदाखेरि तिरेको। मैले कर तिरी भन्नु पर्दैन, त्यो कर जसले उपभोग गर्छ त्यसले तिर्छ। करदाता भनेको अन्तिम उपभोक्ता हो, अन्तिममा जसले जे चिज उपभोग गर्छ त्यही तिर्छ। त्यो कर सिधै करमा पुर्याइदिउँ, त्यस पछाडि त्यो करबाट अन्तिम उपभोक्ता हो, राज्य चलाउने पैसा त्यस पछाडि त्यसको संरक्षणार्थ टोटल कर जतिलाई 100 रुपियाँ मान्दाखेरि 10 रुपियाँ शिक्षामा राखिदिउँ, 10 रुपियाँ स्वास्थ्यमा राखिदिउँ, 10 रुपियाँ पैसा लिएर गएर सामाजिक सुरक्षा कोषमा राखिदिउँ, बाँकी 70ले देश चलाउँ। यसो गर्दाखेरि शिक्षालाई बजेट छुटाउनु परेन, स्वास्थ्यलाई बजेट छुटाउनु परेन, अनि निवृत्ति भरण तथा सामाजिक सुरक्षा कोष भनेर वृद्ध भत्ता भनेर यो दिनु परेन। यो तिनटाबाट सार्वजनिक खाता बोझमुक्त। 12 खरबको अहिले साधारण खर्च एकैचोटि 5 खरबमा झर्छ, 6 खरबमा हो। यो तिनवटा शीर्षक आयो नि त पछाडि रोकियो।
चुहावट पनि रोकियो, सङ्कलन बढ्यो।
अनि त्यो जनताले आफूले पाइरहेका हुनाले उसको अपनत्व हुन्छ। मेरो पैसा जम्मै कहाँ गएछ, मलाई मेरो राज्यको कोषमा जम्मा भएको छ हो। भोलि पर्सि बुढेसकालमा मलाई छोराले नपाले के गर्छ, राज्यले मलाई पैसा दिन्छ। बिरामी मै अप्ठ्यारो पऱ्यो भने के गर्छ, मलाई राज्यले उपचार गर्छ। देश र राष्ट्रियता त्यहाँनिर जाग्छ। छोराछोरी जन्मिए त के भयो त, होइन?
अहिले मन्त्री बनेका मान्छेहरूले तपाईँले राखेका यी प्रस्तावहरूलाई कार्यान्वयन गर्न सक्लान्, ल्याकत राख्ने मन्त्रीहरू बनेका छन् भन्ने तपाईँलाई लाग्छ?
बनाइदिन्छ। अनि सक्छन् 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 सक्छन्, सकिने नि यही बेला हो। अरू बेला बरु अर्काले क्याउ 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 गर्नु सक्छ, यतिखेर सबै त्रसित भएका बेला गर्नुपर्छ। चारजनाले गल्ती गरिसकेका छन्। अहिले पनि म सुशीला श्रीमानलाई भन्छु, चारजनाले गल्ती गरे जीवनमा, जसको आयु 400 वर्षभन्दा लामो हुन्थ्यो, चारैजनाहरू पत्रुनाम भएर गए।
को को
एउटा गिरिजाप्रसाद कोइराला, परिवर्तन पछाडिको पञ्चायतकालीन भ्रष्टहरूलाई कारवाही गरेर देशलाई उन्नतिमा लगिदिएको थियो भनेदेखि अहिले जताततै चोकै पछि गिरिजा चोक हुन्थे। सुख पाए पछाडि नाम लिन हो। दोस्रो व्यक्ति थियो, यी गनाइसके पछाडि र यिनीहरूको पत्रुनाम भएका बेला फर्केर आएका माइला मुखिया अर्थात् श्रीपाद ज्ञानेन्द्र। राज्य त विकराल अवस्थामा थियो त 63-65मा, योभन्दा बिजोग थियो त। त्यो बिजोग भएको बेलामा उनले सम्हाले पछाडि त्यसलाई राहत पुर्याइदिएर सम्हालेर अगाडि बढिदिएको थियो भनेदेखि उनलाई कसैले रोक्न सक्दैन थिए।
सत्ताच्युत पनि हुनु पर्दैन थियो होला नि त, जनताको मर्म बुझिदिएको भए त।
देशमा गणतन्त्रै आउँदैन थियो। नेपालीले गणतन्त्र भन्ने कुरो फलानी गणतन्त्र भन्ने देशको नाम मात्रै भन्थे, त्यो गणतन्त्र भनेर राज संस्था गणतन्त्र भन्नेको सवालै उठ्दैन थियो। तेस्रो व्यक्ति थियो अहिलेको धुन्धकारी, धुन्दै भन्छौँ हामी होइन, अस्तिबाट धुन्दै भनेको छु मैले होइन। क्षति त पुर्याइयो पुग्यो, यति शब्दमा लिएर त्यसको नाम धुन्धकारी धुन्दै भन्ने गरेको छु, नानी बाउ दाल भनेर पहिल्यैदेखि मान्छेले चिन्छन्।
भनेको प्रचण्डलाई पनि ठुलो अवसर थियो।
उनले जेसुकै निर्णय गरेको थियो भने पनि त्यो बेला थरथर गरेर हस हजुर भन्ने अवस्था थियो 66मा। ऊ लाग्यो राज्य सत्ता हडप्न, जनतालाई सम्बोधन गर्न लागेन। परिणाम आज देखो नि त होइन, हामी त प्रश्न भन्छौँ नि, यसकी आमा यो गर्भमा हुँदा किन तुइन भनेर, यो त प्रश्न शब्द हो नि हाम्रो। यसकी आमा यो गर्भमा हुँदा किन तुइन?
हामीलाई त त्यहाँ प्रश्न छ नि।
उसको चरित्रले गर्दाखेरि एउटा महान आमामाथि प्रश्न उठ्ने स्थितिको सिर्जना भयो।
आयो त्यो अर्को व्यक्ति थियो अहिलेको हो 21औं शताब्दीको राष्ट्रिय अर्थात् नेप्लिज हिटलर खड्गे गिरी।
केपी ओली हिटलर नै हुन्, तपाईँको नजरमा त्यही नै हो।
देखिहाल्नु भने त्यत्रो मान्छे त्यो कसले गर्छ 2 घन्टा विचार त्यति सक्ने? 2 घन्टा विचार त्यत्रो मान्छे स्वतर बनाउने। 2 महिनाका 4 महिनाका आन्दोलनमा 19 र 21 23 को रेकर्ड छ यहाँ हामीसँग। 47को परिवर्तन भेटेका छौँ हामी स्वयं सडकमा भएको मान्छे। 63को आन्दोलन हामी स्वयं ती सडकमा छौँ होइन। त्यहाँ माओवादी थिएन, काङ्ग्रेस थिएन, एमाले थिएन
थिए, सबै थिए।
होइन। अनि यसरी व्यवस्था आउँदाखेरि त्यो आएको बेलाको मान्छे कति चाँडो मार्यो उसले। र यिनीहरूले ओलीले जब नेकपा नेपालमा भएका 67% कम्युनिस्टहरूले कम्युनिजमलाई मध्यनजर राखेर 50% मात्रै सुधारिएको कम्युनिजम मात्रै यिनीहरूले प्रोभाइड गरिदिएको थियो भने देशले कायापलट खाइसक्थ्यो। व्यवस्था जेसुकै भए पनि के गर्ने, BMW चढ्छ त चाइनिजले, कम्युनिस्ट व्यवस्था राजतन्त्र भएका दुबई र कतारमा घुमेर खाएर हैरान छ त जनतालाई, छैन। व्यवस्थाले केही गर्ने होइन रहेछ नि त। भने त्यो मान्छे यी चारजना यी पत्रुहरू होइन सिद्ध्याए अवसर पाएर गएका मान्छेहरू हुन्। अब यिनीहरूलाई मैले त्यो गाली गरेको यतिखेरै अब नगर्ने हो भनेदेखि सुशीलाले पछि गएर गर्न सकिन्न के
भनेको सुशीला कार्कीलाई अहिले ठुलो अवसर प्राप्त छ
अवसर छ जसले यो 6 महिना कार्यकालमा यिनीहरूका 60 वर्षीय इतिहासहरू मेटाउन सकिन्छ। मन्त्रीले गर्ने नै होइन नि, मन्त्रीले कहाँ गर्ने, निर्णय गर्ने होइन, त्यति होइन। तपाईँको एक गरो खेत छ, त्यसमा तपाईँले आलु रोप्नु भएको छ, काम के तपाईँको आलु गोड्ने, 5जना खेताला लगाइदिनु भयो, आफू माथि बसेर हेरेर बस्नुभयो, बेलुका निस्केर आलु गोडेर सिद्धियो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छु,
गोड्नुपर्छ तपाईँले, प्रधानमन्त्रीले गर्नु पर्दैन।
मेरो कारणले गोडिएको हो भन्ने भयो।
सक्यो होइन, सक्यो, प्रधानमन्त्रीले भन्दै पुगिहाल्यो नि यो। अनि अब अझ पनि अहिलेलाई पनि सान्दर्भिक नारा छन् मेरा त्यतिखेरको, आँट्ने कि नआँट्ने, मेरो नारा के थियो हो? भ्रष्टाचार नियन्त्रणको मूल आधार 500 र 1000 बहिष्कार, एउटा नारा चुनावमा भोट माग्न गएको। श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली,
सबै प्रत्यक्ष निर्वाचित।
श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली। समानुपातिक भन्दैन थियो बोधराजले, श्रीमती पातिक यसपालि राख्देऊ जनता पुरै खाली। प्रदेशले गरेका खर्चहरू र वडाको सङ्ख्यालाई भाग लाउँदा करोडमाथि खर्च हुँदो रहेछ। 1-1 करोड फालिन्न, प्रदेशलाई भोट हालिन्न, भोट 80।
अब तपाईँले समयमा निर्वाचन हुने सम्भावना देख्नुहुन्छ?
अब सुन्नुहोस्,
अहिलेको निर्वाचन यी नारा र मुद्दा त तपाईँ फेरि लिएर जाने होला नागरिक माझ।
हुन्छ हुनुपर्छ।
अब निर्वाचन हुने सम्भावना देख्नुहुन्छ फागुन 21 मा?
अब निर्वाचन भएन भने अहिलेको समस्या कस्तो छ भनेदेखि निर्वाचन हुन्छ, किनभने यो अलि मलाई शङ्का लागिरहेछ सुशीला श्रीमान होइन, उनले नामै कमाए पनि खिलकुमारीको नाम कमाउने सम्भावना धेरै छ, बुझ्नुभयो नि। खिलराज नभएर खिलकुमारी जिम्मा त्यति त भनेको छ नि अहिले, एउटा कारण
खिलराज त बरु सफल भयो, उनलाई निर्वाचनको म्यान्डेट दियो, उनले निर्वाचन गराए।
उनलाई पनि त दिया छ त, समय दिया छ त, जे पनि दिया छ नि।
उनी सफल हुन सक्छन् कि सक्दिनन्? उनी अन्तर्गतको मन्त्री परिषद, मैले तपाईँलाई सम्झाउन चाहेँ, उनी अन्तर्गतको मन्त्री परिषद विज्ञहरूलाई राखेर विज्ञहरूसँग सल्लाह गरेर मन्त्री परिषद विस्तार गर्दै गइन्।
अब न
मन्त्री परिषद विस्तार पनि त्यो पनि सहजै मन्त्री परिषदको विस्तार भएको देखिन्न। यहाँ लामै कसरत र सङ्घर्षहरू देखिन्छन्। मन्त्री बन्नेहरूको लाइन छ यहाँ कतिपयको। कतिपयले म पपुलर भइहालेँ भने पपुलिजमको आधारमा मन्त्री बन्न पाउँछु कि भन्ने आश छ। यहाँ एउटा दुईटा मन्त्रालय थप्छिन् कि के थाहा सुशीला कार्की भन्ने पनि आश छ फेरि कतिपयलाई।
एउटा कुरो सुन्नुहोस्,
यहाँ आशिका तामाङलाई सामाजिक सञ्जालमा मन्त्री बनाइसके।
युट्युब अर्थमन्त्री त मै हो नि, रामेश्वरजी पो राज्यको अर्थमन्त्री त मेरो पनि त छ नि, छ होइन? 1000वटा कमेन्ट मध्ये झन् 300-400वटा त मन्त्री बनाउनु पर्यो भन्ने आइहाल्छ नि।
त्यो स्वाभाविक कुरो हो, जसलाई चित्त बुझाएको छ त्यो गर्नुपर्छ, त्यो भन्नुलाई अप्ठ्यारो होइन, सबैको नाम आउँछ।
तर ती मन्त्रीहरू पनि विवादित भए के?
ए विवाद रहित चाहिँ कहाँनिर भेटिन्छ भने अहिले यहाँ सुन्नुहोस्, विवाद सत्ययुगमा विवाद हुँदैन, सर्वस्वीकार्य हुन्छ।
युवा चर्चित पत्रकार भनेको नेपाली काङ्ग्रेसका सदस्य,
त्रेतायुगमा आए पछाडि आदर्शको कुरो हुन्छ, आदर्श र अडान हुन्छ, त्यहाँनिर गएर आदर्श तोड्दा अपराध हुन्छ। आदर्श ल हेर्नुहोस् तपाईँले, श्रवण कुमारले बाबामा खर्पनमा बोकेर घुम्न हिँडे हो, रामले बाउले भन्ने बित्तिकै जङ्गल छिरे, सीताले पति छोडिनन् घर हो, अर्को के धोबीले भन्ने बित्तिकै स्वास्नी छोडिदिए हो, स्वास्नी छोडिदिए पछाडि दोस्रो बिहे गरेनन्। भरतले के गरे, खराउ राखेर गद्दीमा राखेर भुइँमा सुतेर राज गरे। मेघनाथले बाउको इच्छा भनेर तरुनी लिएर आए पनि बाउलाई साथ दियो।
त्यो त सत्यवादीहरूको चरित्र भयो के।
सुन्नुहोस्, अब सुन्नुहोस्, म भन्दैछु, म आइसकेँ,
अहिलेको कलियुगमा आएर सत्यवादी खोजेर हुँदैन के। मन्त्री बनेको 4 दिन बाहैन, प्रहरीमा 40-50 करोडको घोटाला भयो भनेर समाचार सार्वजनिक हुन्छ।
पाउनु न, जम्मैमा आइदिन्छु म तपाईँको ठाउँ आउँछु क्या, नरोक्नुहोस्। अब भर्खर त्रेतायुग आइपुग्दैछु म। त्रेतायुगमा त्यस पछाडि विवाद नआएको, चोर किने कृष्ण काले दही चोर्न थाले भजन हो, श्रीमती अर्काका जतिवटा पनि चोडाइहाल्ने, आफ्नै बहिनी अर्जुनका साथ भगाइदिए, नागलोक गएको उलिपी बोकेर हिँडे, द्रौपदी जितिया थियो, सुभद्रा भगाएर ल्याएको थियो, नागलोका गएर उलुपी लिएर हिँडे, त्यहाँ उलुपीलाई गर्भवती बनाएर लिएर गएर के अरे त्यो चित्रङ्गनाबाट पुग्दाखेरि मणिपुर गएर चित्रङ्गनालाई फेरि उसलाई नि गर्भवती बनाएर घर फर्केर आए अर्जुनले। त्यहाँ आए पछाडि अब नो कमेन्ट, कमेन्ट नभएका मान्छे, दोष नभएका मान्छे भेटिएनन्, हरेकका दोष हो। भीष्म पितामहलाई मलाई किन बाँडसैयामा सुताएको, अनि तैँले नातिनी बुहारीको फरी खोलेर हेर्दाखेरि तँ किन चुप लाएर बस्या, जिउ नङ्ग्याउँदाखेरि तँ चुप लाएर बस्ने, तेरो शक्ति के काम लाग्यो?
भनेपछि सुशीला कार्कीमाथि पनि सुडानी प्रकरणमा आरोप लाग्नु स्वाभाविक हो, अर्यालजीमाथि पनि 40-42 करोडको आरोप लाग्नु पनि स्वाभाविक हो।
बस। अब त्यस पछाडि यो त कलियुग हो, यसमा त नगरेको कामको पनि आरोप लाग्छ, अब गरेका कामको आरोप बाँकी रहन्छ? यो कलियुग हो। सबै कुरालाई नेगेटिभ नगरौँ, गर्दै लिएर जाँदाखेरि प्राप्त उपलब्धिलाई अब हाम्रो पुनको जतिकै कुरा राखौँ न, 6 महिना जति सकिन्छ त्यति गर्ने हो। 6 महिना के गर्नुहुन्छ भने त्यसपछि छोडिदिन्छु। अब सुन्नुहोस्, अहिले मैले यो पार्ने चाहिँ झिक्या किन भने यो निर्णय गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतसहितको, चाहे चुनाव दुईचोटि गर्नु परोस्, अपनत्व भएन, 17%ले राज गर्ने होइन, 51% चाहिन्छ। तर फिर्ता बोलाउने अधिकार जसले भोट हाल्यो त्यसले फिर्ता माग्नु पाउनुपर्छ। के गरेमा? संविधान विरुद्ध काम गरेमा अथवा लोकहितकारी गलत काम गरेमा फिर्ता बोलाउने अधिकार हुनु पर्यो।
पटक पटक सडकमा निक्लिने जनता
कहाँबाट निवेदन दिन्छ? अब गोप्य मतदान हुँदैन, मतदान गोप्य हुन्छ, तर फिर्ता लिँदा दिन आफ्नो खाताको पैसा हेर्न पाइँदैन नि त अर्काले गएर बैङ्कको खाता जस्तो रोका राखेर अर्कालाई भन्नु नपाउने गरेर राख्नुपर्छ। उसको मतदाता परिचय पत्र नम्बर राखे पछाडि उसले कसलाई भोट हालेको हो त्यो थाहा हुनुपर्छ। अनि त्यो किन अधिक तानाशाह हुँदो, अधिक समय सत्तामा बसे मान्छे तानाशाह हुँदो रहेछ, त्यो खड्गेले देखायो। पुराना राजा महाराजाहरूले देखिए, धेरै देशहरूमा राजाहरू गए, त्यो तानाशाह हुन्छ, तानाशाह हुँदो रहेछ।
धेरै शक्ति पायो भने पनि के हुन्छ भन्ने कुरा देखियो नि त।
र लङ टर्म शक्तिमा राख्नु नहुने रहेछ, बाउन्डरी चाहियो भने यी कुराहरूलाई हामीले मध्यनजर राखेर अनि 6-6 महिना फेरेर नै हुँदो रहेछ। जसले जे राम्रो नीति लिएर आएको थियो काम गर्न पनि चाहेर पनि त गर्नु नसक्दो रहेछ, भ्याउँदो रहेछ नि त। अहिलेको सरकारले 6 महिना के गर्ने? यो सरकारले गर्ने निर्णय हो, निर्णय गर्नलाई समय लाग्दैन, जाम हुनु पर्दैन, सिमेन्ट सेट हुनु पर्दैन, होइन? त्यसकारण यो सरकारले आफ्नो नाम राख्न सक्छ। जस्तो हिजोको पूर्व विशिष्टहरूका है अनावश्यक खर्चहरू कटौती गरिदियो, सकियो। अब गाडी कतिको लाखको, इज्जत करोडको बनाऊ सरकारी गाडीलाई हो। अब मैले अर्को राखेँ, सांसदले मन्त्री प्रधानमन्त्री हुन नपाउने, प्रत्यक्ष निर्वाचित आउने बित्तिकै सांसद हुन पाएन। यो नपाउने बित्तिकै यो त वास्तविक विधायक हो। यो के हो? विधायक हो। यो को हो? जनताको प्रतिनिधि हो। यसले आफूले खान पाएन भने अर्कालाई खान देला?
ऊ साँच्चीकै कानुन बनाउन भनेर गएको व्यक्ति हो भन्नुहोस् न।
गएको व्यक्ति हो। जनताको समस्या उतिखेरै हो। अब सदनको महत्त्व रहन्छ, सदनमा उठेको प्रश्नको महत्त्व उठ्छ रहन्छ, सदनले सबैलाई कन्ट्रोल गर्न पाउँछ फेरि हो, जनताको प्रतिनिधिले कन्ट्रोल गर्छ नि त। अब छाडा हुन पायो कार्यकारी, त्यसलाई कसले पक्र्छ?
पाएन।
प्रतिनिधि सभाले। प्रतिनिधि सभाले भने टेरेन भने रिकल छ हो। यिनीहरूको लागि यिनले जथाभावी मिलेर गऱ्यो भने न्यायालय छ। न्यायालयमा नियुक्ति कसले गर्छ? कार्यकारीले। अनि त्यो न्यायाधीशको सदर कसले गर्छ? व्यवस्थापिकाले। अहिले त
योग्यता क्रमअनुसार खुरखुरो सिस्टममा अगाडि बढाए नि भयो न्यायालय पनि।
तिनवटा। अब शक्ति पृथकीकरण त्यहाँनिरबाट भयो। अहिले त शक्ति केन्द्रीकरण भएको छ। अहिले पनि छ भन्दाखेरि त प्रतिनिधि सभा छुट्टै हो होइन, जवाबदेही हुनुपर्छ, कार्यपालिका छुट्टै, व्यवस्थापिका छुट्टै, न्यायपालिका छुट्टै भनिएको छ। यो छुट्टै होइन, यो त शक्ति केन्द्रीकृत हो, पृथकीकरण होइन नि। यो प्रधानमन्त्रीलाई सांसदले नियुक्ति गर्छ, सांसदलाई मन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्छ, यिनको अनिवार्य सम्बन्ध छ, अनि उसले नियुक्ति गरे मान्छेलाई उसले सदर गर्छ। सार्वजनिक सुनवाई गर्दाखेरि तातो न भुत्ला सुनवाई होइन त्यो। जसको सदस्य बढी छ ताली पक्राइदिए पछाडि हुन्छ भन्ने हुन्छ भन्ने पछि पुग्ने भए पछाडि त अनि तानाशाह जन्मिए, यस्ता खड्गेगिरी जस्ता जन्मिए। अब तातो न भुत्ली कि भुत्ली, तातो न भुत्ली कि त्यस्तोले आएर परराष्ट्र चलाइदिएर देशको बदनाम त्याग गरेको होइन भन्छु नि मैले। पढे पण्डितले घुँडा धसी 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 बनिन पण्डितनी घरै बसी बसी, त्यो सेरुनीले कत्रो चाहिँ काङ्ग्रेसमा योगदान गरेको थियो र यो काङ्ग्रेसको बदनाम गराउँदाखेरि घरभरि पैसा सेरुनीको काम होइन त्यो, होइन।
कागज अरे कसले काटेर राखेको अरे के के भन्दैछ,
ती खातेहरू त त्यो शेरबहादुरको गु खाँदाखेरि हग्या गु खायो भने नि 6चोटि प्रधानमन्त्री भएको मान्छेको गु खाएको छु यार मैले भनेर छाती पिटेर बोल्ने मान्छेले बोले हो त्यो क्या।
त्यो कागज काटेर कागज डढाएको भन्नुभयो।
अब डरायो भन्ने कुरो, सेरिया पैसा भेटिएन भने जुनसुकै काङ्ग्रेस यो हल्ला गर्नु हुँदैन भन्ने मान्छेले 6चोटि प्रधानमन्त्री हुन लागेको मान्छेलाई नेपाली काङ्ग्रेसको 2चोटिको सभापति उसको गु मैले खाएको छु यार कति मिठो छ भन्ने हिम्मत भएकाले मात्रै बोल्ने शब्द हो।
शेरबहादुर आरजूहरूले मार्ग प्रशस्त गरिदिनुपर्छ, पार्टीको पुनर्गठन गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ र पार्टीलाई एकचोटि रिन्यू गर्नुपर्छ भनेर भन्ने गगन विश्वप्रकाशमाथि जाइ लाग्दैछन् अन्य नेताहरू।
लागे जम्मै जान्छन्।
हस्पिटलको बेडबाट उठ्न समेत नपाउँदै तिमीहरू खेद्ने भन्दैछन्।
ए बाबा कसलाई खेद्नु नि, गर दुई लाती हाने हुँदैन त्यही हस्पिटलमा, हुन्छ कि हुँदैन? थप लाती हान्नु हुँदैन।
अब अहिले त यति बेला हस्पिटलबाट निक्लेर भाडाको घरमा बस्न पुगेका छन्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् है, मलाई दुई चारवटा कमेन्ट आएछ त्यो बुढालाई त्यसरी भनेर लातले हान्नु भन्छ। म दुईटा क्वेसनको उत्तर देऊ न मलाई, दुईटा क्वेसनको। रामायणमा रावण जेठो थियो कि थिएन त्यो रामले मार्दा, श्रीकृष्णले कंस मार्दा मामा हो कि होइन? ल यस्ता गफ छोडिदिउँ, धर्मका कुरा नल्याउँ, यहाँ चाहिँदैन। तपाईँ अहिले फिल्म हेर्न जानुहोस् क्या, सिङ्गम फिल्म लास्टमा त्यति दुःख दिएको जयकान्त सिग्रेलाई सिङ्गमले ठोके पछाडि बल्ल त्यो मरे पछाडि बाहिर निस्किँदाखेरि तपाईँलाई आफूले तिर्या पैसाको आनन्द आयो। भिलेन नमरिकन फिल्ममा के हुन्छ? आउँछ?
आधा हुन्छ।
पैसा तिर्या मजा आउँछ घर आउँदा? तपाईँले युगदेखि युगसम्म हेर्नुभयो होला, 5 दिनसम्म घर गएर भात खान मन लागेन यार, कयामत से कयामत तक देख्नुभयो होला तपाईँले, हेर्नुभयो होला। अहिलेसम्म पनि झसक्क लाग्छ मलाई, अविरल बग्दछ इन्द्रावती भनेर त्यो पढी सोभिते घर छोडेर हिँडेको लाडगेलले के अरे भन्ने कुरोले अहिलेसम्म मलाई कता कता सताएको सताइ छ।
अझै पनि ती प्रश्नहरूको जवाफ खोज्दै हुनुहुन्छ।
जवाब सोध्यो, सोभिते चाहिँ कहाँ छ? अविरल बग्दछ इन्द्रावतीको, लाडगेलले कसरी जीवन बिताइ होली? त्यतिखेरको बन्दुके काजी जिउँदै छ त हो समाजमा, त्यसले तपाईँलाई आनन्द दिएको छ? बक्तावरलाई गएर ठोके पछाडि हो अमिताभ बच्चन र ती साना बच्चा गोविन्द र त्यो के अरे रजनीकान्तले हिर्काए पछाडि कति मजा आयो। चिनो फिल्ममा राते काइलालाई त्यो शिवश्रेष्ठ भुवन केसीले बेलुका मारिदिए, त्यसलाई मारे नि, बल्ल घर गए पछाडि ढुक्कले आनन्द निन्द्रा लाग्यो। फिल्म हेर्दा, प्वातिर फिल्म हेर्दा, सम्झना फिल्म हेरेँ,
यहाँ त वास्तविक आफू प्रताडित भइएको छ भन्नु खोज्नुभयो
भयो, सम्झना फिल्म हेरेँ, छोरो जन्मिने बेला आमा छोरी बाँची आमा मरी, तृप्ति हो।
हो।
त्यो मरिसकेपछि पछाडि त्यो सानी फुच्ची फेरि तृप्तिलाई ठुलो बनाएर निकाले। बिचरा भुवन केसीले त्यत्रो समय जिन्दगी कसरी बितायो होला भनेर 7 दिनसम्म मलाई नेपाली फिल्म हेरेर जाँदाखेरि हो निराश बनाइदियो जिन्दगी। अब भुवन केसीले बिहे नगरी बस्नु सक्दो रहेछ, अहिले आएर पो थाहा भयो त। पल्सा कुन चाहिँको, साइलीको कुन चाहिँको छोरो,
पल्सा होइन, अनमोल केसी
ए के अनमोल केसी, अनमोल केसी कुन चाहिँ साइलीको कुन चाहिँको काइलीको छोरो
माइलीको होला।
हो, माइलीको हो। अब हामी त्यो सम्झना फिल्ममा हेरेर दिक्क लाग्दो रहेछ भने अब भन्नुहोस्, राज्यको भिलेनलाई ठोक्दाखेरि जनताले खुसी के दुःख मानिदिनु पर्ने छ? भिलेन हो रहेछ भने थाहा भयो नि त, राज्य दोहन भएको रहेछ, भ्रष्टाचार भएको रहेछ, अकुत सम्पत्ति थुपारेको रहेछ। यी सबै गरिसके पछाडि फाइनलाइज त्यसका दाँत झारेको सिन होइन, मजा आउँदैन? ल आएन, जो धेर भन्दिनँ म, आगो रिलिज हुन्छ के, अब 6 महिना पछाडि रिलिज हुन्छ। अलिअलि भाषा पनि सिकिराख्नु, हिन्दी डबेड भनेर आउँछ, त्यो के अरे साउथ इन्डियनले बनाइदिन्छ। नेपालको हुबहु कथा आउँछ, हुबहु
ए चलचित्र बन्न योग्य घटना घटेको छ।
आया। अब यो देशमा क्षति त्यति भएको, जति क्षति भएछ नि त्यसको 7 गुणा बढी त साउथ इन्डियामा फिल्म बनाएर फिल्मले बेचेर रेकर्ड खान्छ, कमाइ खान्छ, कमाइ खान्छ यो।
तपाईँले यो भन्नुहुन्छ, परिणामका कुरा गर्नुहुन्छ, एकैछिन है तपाईँलाई यही प्रसङ्गमा म सम्झाइहाल्छु।
अब सुन्नु, अब म यसलाई पढ्ने।
यिनीहरू विस्थापित हुँदा नागरिकहरू खुसी हुन्छन् भन्नुभयो नि, म तपाईँलाई सम्झाउँछु यहीँनिरको प्रसङ्ग। ल ठिक छ, व्यक्तिगत रूपमा सहानुभूति नै दिउँ शेरबहादुर देउबा आरजु देउबामाथि, त्यो पाटो फरक रह्यो। यति बेला पनि ती नेताहरूलाई आदर्श मान्ने, प्रतिष्ठा मान्ने उनीहरूको विकल्प छैन भन्नेहरूको कमी छैन। गुड्डुमा केपी ओलीजीलाई भेट्नेहरूको भिड अझै पनि छ। स्थानीयहरूले भन्छन् कार्यकर्ताको भिड छ यहाँ, राति होस् दिउँसो होस् बिहान होस् के हो, यहाँ मान्छेहरूको भिडै भिड छ। हाम्रा बालबालिकाहरू समेत डराए के भइरहेछ यहाँ भनेर उनीहरू त्रसित छन् भन्ने स्थिति छ। भनेपछि त उहाँहरूको क्रेज त घटेको रहेनछ, प्रचण्ड सरको पनि क्रेज घटेको देखिएको छैन। कार्यकर्ताले पूजा गरेकै छन्, जनार्दन बाहेक आलोचना गर्ने अर्को खुलेर आलोचना गर्ने भन्नेहरू छँदै छैनन्। अब देउबाजीको पनि देखिएकै छ, ओलीजीको देखिएकै छ,
खड्गेले अस्ति टोयलेट जाँदाखेरि टोयलेटमा गएर तुर्क आँसु गरेर पुछेर निस्क्यो अरे। जनताले बा भन्थ्यो, गुन्डाले बा भने भनेर सबै अहिले दसैँ खर्च दिएर अनिखेर त्यहाँ सुरक्षा कार्यमा खटाएको हो, खटाएको तिनै गुन्डाभित्र छिरे। ओ त्यहाँ घरै मान्छे आइदिएलान्, घरमा आयो लगाइदिएलान्, सल्काउनु त धेर चाहिँदैन नि त। प्रोटेक्टको लागि गुन्डा खरिद गरेर वरिपरि मान्छे राखेको गुन्डाहरू। अब गुन्डाको बाउ, गुन्डाको बाउ दिन कता आए बाबा खड्गे राष्ट्रपिता भन्थ्यो है, यो देशको विकासको पिता भन्थे। ठक्क गुन्डाको बाउ, गुन्डाहरूले अहिले we love KP बा भन्दा रहेछन्। मुसल्टे मात्रै झुल्टे मुल्टे
लेख्दैछन् सामाजिक सञ्जाल फेसबुकतिर ट्विटरतिर।
झन् यस्ताको गफ गरेर होइन, यो भाइसकेका मान्छेलाई गफ गर्नु होइन। इतिहासमा उपदेश दिने बेला यस्तो पनि त्यो भन्नु राम्रो हो। अब गाली गर्नुसम्म गरिसकियो, अब छोडिदिनुहोस् त्यो डाँडापारी पुगेका मान्छेलाई यहाँबाट सरापेर सुन्दैन।
तर न्यौपानेजी यो वास्तविक परिणाम आउन नसक्नुको कारण नि अब राष्ट्रपाल त स्वीकार्यो घुसपेट गरेको हामी नै हौँ भनेर, किनभने मनिष झाको भाषा शैली फरक होला, तर त्यसलाई विश्लेषण गर्ने कतिपय व्यक्तिहरूले के भनेका छन् भने अब तपाईँहरू पार्टी, अब निशा डाँगी होला सायद उहाँहरूको प्रवक्ता मनिषजी हुनुभयो, सचेतक निशाजी होला। अब हाम्रो त पार्टीका नेताहरू नै जेनजी हुनुहुन्छ, तपाईँहरू सडकमा जानुहोस्, तर पार्टीको राजनीतिक दलको रूपमा नजानुहोस्, तपाईँहरू जानुहोस् भनेपछि त पार्टीले निर्देशन दिएरै कार्यकर्ताहरूलाई सडकमा खटाएको रहेछ, घुसपेट गर्ने रासोपा नै रहेछ भनेर भनेको छ। मनिष झा आफै विवादित छन्, नखुमा आगो लाउनलाई उक्साउने नै उनीहरू हुन् भनेर, र उनले नलगाऊ नलगाऊ भनेर रोक्न खोजेको हो मैले भन्ने खालका कुरा गरिरहेछन्।
एउटा कुरो त्यो काहीँ कतै के पनि होइन,
भनेपछि रासपाले आफ्नो दरिद्र चरित्र देखायो भनेर विश्लेषण हुन सुरु गर्यो।
रासोपा भन्ने पार्टीलाई होइन बोक्यानी हो, तर म अन्धभक्त भएर बोक्या मान्छे होइन। मैले आइतबारे नाम राख्या पनि हो, रविलाई अन्याय गरेका थिएन किन जाकिस भन्या नि हो। अहिले पनि शेरचन्द्र ओलीसँग रविको तुलना गर्नुपर्छ भनेदेखि ती फटाहरूभन्दा रविको राम्रै राखेर भन्छु। तर रासोपा भन्ने पार्टी यो देशमा औचित्य समाप्त भइसक्यो भन्ने कुरो चाहिँ म निचोडका साथ भन्न सक्छु आज, होइन। ती औचित्य पुष्टि गर्नु छ भने यी चारवटा कुरा मलाई चाहिँ चित्त गरेर मेरोमा यो पर्सनल ओपिनियन हो, कसैको काहीँ केही होइन। रासोपा भन्ने पार्टीको औचित्य समाप्त भइसक्यो हो। अब कारण भन्छु, त्यो कारण के के भनेर उनीहरूले कारणसहित सुन न, त्यतिकै भने पनि मलाई गाली गरेर केही फरक पर्नेवाला छैन। दुनियाँलाई मुख छोड्ने हो, अर्काले मुख त्यो मोबाइल स्ट्याटस छोडेर मलाई केही छुँदा पनि छुँदैन। यो पार्टीले रवि लामिछाने जेल गए पछाडि आजसम्म देशमा परिवर्तन भइसक्यो, राष्ट्रिय मुद्दामा केही कुरा गरेको छ?
छैन, छैन।
छ? औचित्य छ? अब रवि नै हो सिटामोल, रविको मुद्दादेखि बेगर रासोपाले केही हेरो? कार्तिक 1 गते आउनलाई,
अहिले आएर बल्ल गाईगुई यसो रविजीको विकल्प खोज्नु पर्ने देखियो भन्ने गाईगुई हुँदैछ।
कार्तिक सुन्नुहोस् न, कार्तिक 1 गते आउनलाई अब बाँकी जम्मा 20 दिन होइन। यो देशमा यति उथल पुथल खाइसक्यो राज्यले, रविको मुद्दाभन्दा बाहिर यिनीहरूले कुनै मुद्दा कुनै पेचिलो तरिकाले बोके।
सडकमै पनि नखुबाट रविलाई निकालेर घर पठाउने बाहेक अर्को उपलब्धि त देखिएन नि।
एक दोस्रो, यो पार्टी तिनवटा नेतालाई नानीका बा, देउबा र ओलीबा कोलाई गाली गरेर आएको पार्टी। अब गाली गर्ने नै भागे, यो पार्टी किन चाहियो भने खोलो तर्ने मान्छे नभए पछाडि डुङ्गा भएको मान्छे किन चाहियो?
भनेपछि रासपाको औचित्य यहाँनिर पनि समाप्त भयो, काम सिद्धियो रासपाको।
डुङ्गै बगाएर लिएर गए पछाडि मान्छेको के काम
तपाईँले जमानामा अभिमन्युको उदाहरण दिनुहुन्थ्यो नि, त्यसै गरी रासपाको काम सकियो।
हो? दोस्रो, तेस्रो एउटा मात्रै छैन मैले कारण, रवि लामिछानेले मलाई भगाउनलाई निकाल्नलाई यही हो मौका भनेर कार्यकर्ता बोलाएको हो भने यो नेता के काम त्यसलाई? जेलबाट मलाई निकाल्नलाई भिडा हो भनेर रविले बोलाएको भयो भने त्यस्तो नेता हामीलाई काम छ?
छैन,
छैन। ल, रविले बोलाएको होइन, होइन, रविलाई हामीले दोष नदिउँ न, हामी विश्लेषण मात्रै गरे हो, कुनै पनि ठाउँमा भाग नलया हुनाले पोइन्ट वाइज भन्दैछु।
पक्ष लिएको होइन,
रविले बोलाएको होइन, म कानुनी प्रक्रिया पुगे पछाडि निस्कन्छु, नयाँ न्याय पाउला, के गरौँला भन्ने आश गरेको थियो भने त्यो कार्यकर्ता रविलाई छुटाउन किन गयो? त्यस्तो अराजक कार्यकर्ता भएको पार्टी चाहिन्छ त्यसलाई?
चाहिँदैन। अराजक त यो देशलाई चाहिँदै चाहिँदैन के, चाहिँदैन।
चाहिन्छ?
चाहे जहाँ हुन् अराजक चाहिँदैन, अराजकता चाहिँदैन।
त्यसकारण चाहिँदैन हो। यो चौथो कारण। पाँचौँ कारण भन्छु म, रवि लामिछानेलाई नो not again भनेर 21 सिट दिया हो, त्यसको सम्मान रविले गर्यो। Let's go one second, रविको गल्ती। दोस्रो पटक हामीले भने होइन, ए नजा नजा सरकारमा नजा, जाने भएदेखि सम्झौता गर, नानी बाउ ताललाई भोट चाहिन्छ, टिकट दिन्छ।
एकपटक गल्ती भयो अब गल्ती नदोहोऱ्याउनु भनेकै हो।
सुमनालाई अहिले गएर भन्छु म, डिपी अरियाल अहिले आऊ, तिमीहरूसम्म मैले सिंहदरबारभित्रै बसेर गफ गरेँ होइन, गरे हो कि होइन? दुध किसानको पैसा कति समयभित्र 3 महिनामा म्याद नबढाइकन 40% मात्रै पैसा दिने कि नदिने, कति समयभित्र दिने? उखु किसानको पैसा कति समयभित्र दिने, बढीमा 3 महिना कटाउन पाइने छैन। र सहकारीका बचतकर्ताको 10% मात्रै पैसा भए पनि बचत फिर्ता 3 महिनाभित्र गर्ने कि नगर्ने, यो तिनवटा सवाल प्रचण्डलाई प्रस्ताव राख, त्यो जनताले थाहा पाउने गरी भन। अनि त्यस पछाडि गएर टोयलेटमा जाऊ, फोन गरेर 21 का 21 भोट आउँछ, 4वटा मन्त्रालय माग, 4वटा मन्त्रालय माग। मन्त्री त खायो न, जितेर आएछ, कसले खाने, मैले माग्न पाउँदिनँ, ब्ल्याक लिस्टेड म चुनाव हारे। त्यसो गर, अर्को चुनावमा 150 सिट रासोपाको आउँछ, तिमीहरूलाई 149, यो आइडिया दिए बापत बाँकी सबै मलाई भने मैले। मेरो यो किन भन्नु नि, बाँकी सबै नि भने पछाडि यता त्यो मलाई पनि एक सिट दिए भन्न मिल्दैन भने त्यसो भनेर यो शब्दको स्ट्रेसै रहँदैन नि।
एक सिट
डिपीसँग भने मैले कुरो स्ट्रेस रहँदैन नि, बाँकी सबै मलाई। 10-12 जना थियौँ, सबै हाँसे हो हो भने ए ल स्विच अफ गरेर गयो मन्त्री खाएर आएछ, खाएर आएछ आइतबारे। त्यही दिन मैले उसा गएर आइतबारले रा स्वा पा, यो रासोपा होइन, रा स्वा पा, जीवन उसको स्वा भयो। 4 महिने गृहमन्त्री हो, त्यो थिएन भने भित्र जान्थ्यो। कति परबाट अङ्कुशे लाएर लिएर आएर जेल हालेको छ, हामीले नदेखिया हो। कति परबाट अङ्कुशे लिएर आएर जेल हालेको छ। 33 लाख जनताले त्यो अङ्कुश लगाएर उहाँबाट थुतेर लिएर आएर ऊमाथि गरे ज्या जतिले 33 लाखले हस्ताक्षर गरेको छ। त्यति हुँदा हुँदै अहिले मन्त्री खाना लोभले जेल तोडेर आएर कस्तो फटा भने जम्मै जनताले चामल कुटेर घर ल्याइदिएछ, चामलै कुटेर घर ल्याइदिए होइन। ए उम्मेदवार खोज, भोटको चिन्ता नगर भन्दैछु। ए धान चोर्न हिँडो हेला, धान चोर्न हिँडो हेला, कुटेर चामल घरमा मान्छेले ल्याइदिए पछाडि जम्मै गाउँभरिका मान्छेले ल्याइदिएपछि गाउँले धान चोर्न जानुहुन्छ? गएको हो कि होइन? गएको हो कि होइन?
तपाईँको विश्लेषण अनुसार त्यही देखियो।
भनेपछि औचित्य के? यी सबै कुराको जवाब नलिकन रासोपाले औचित्य पृष्ठ गर्न सक्दैन। यी कुराहरूबाट पूर्ण रूपले लिखित रूपमा यसको समाधान नगरिकन रासोपाले अब जनता घर जानु पर्दैन, जानु पर्दैन। भोट आउँछ, नआउने होइन त, लाखबाट आउला होइन। ऊ यो शेरबहादुरका घर नोट जल्या ठाउँमा जलेकै होइन भन्ने मान्छे छ, कागज पैसाको साइजमा काट्दिएर त्यो पैसै होइन एआईबाट बनाएको भन्ने छ। त्यस्ता गुखानी कार्यकर्ता त हुँदा रहेछन् भने रासोपामा पनि त्यस्ता मान्छे छैनन् भन्नु परेन। त्यो र त्यसमा के फरक पर्ला? सेरे घर पैसा पैसै होइन एआईबाट बनाएको भन्छ भने त्यस्ता गुखानी त सोसल मिडियामा आएर देखा पर्छन्। कम्तीमा देखेको कुरो बोल्नु नि। मुख छाडौँला हामीले, गलतै होला, दुर्गा प्रसादले मुख छाडेको छ।
तर प्रसाईले अहिलेको प्रसाईसँग जोड्नु पनि, प्रसाईले अहिलेको सरकारको जसरी समीक्षा गरेका छन् यो समीक्षा निकै गम्भीर छ।
प्रश्न भन्छन् त्यो चाहिँ म एकदम प्रश्न भन्छु, म शेरचन्द ओलीले केही प्रस्ताव राख्छन् भने म गम्भीरतापूर्वक लिन्न,
किनभने सुशीला कार्की र बाँकी अन्य मन्त्रीहरूका विषयमा पनि जुन जुन प्रश्नहरू उनले उठाइरहेका छन् नि, यो एकदमै गम्भीर छ। यदि यो सत्य हो भने
एकदम एकदम त्यो त एकदम एकदम गम्भीरतापूर्वक लिनु पनि पर्छ। किनभने दुर्गा प्रसाईको शैली फरक होला, शैली फरक होला। अहिले होइन गम्भीरतापूर्वक ल्याएको छु मैले त्यो।
सोच्नु त पर्यो नि त। विदेश यो देश सयौं जनता मरेर, सयौं जनता घाइते अङ्गभङ्ग भएर, कतिले काख रित्तो बनाएर बनेको सरकार पनि नेपालभित्र नेपालीले बनाएको बन्दैन भने के सरकार, के राज्य, के शासन, के सत्ता, के व्यवस्था?
यहाँ सुन्नुहोस्, मैले पहिला लोकतन्त्र हामीले यत्रो दुःख गरेर ल्याएको भन्थेँ, अनि त्यस पछाडि गएर त्यसो भन्ने मान्छेलाई के भन्ने तैँले? यसो गरेँ मैले लोकतन्त्र। हेर बाबु, लोकतन्त्र हामीले लडेर ल्याएको भने ल्याइस, पाउनुहोस् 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 पाउनुहोस्, मैले यसो गरेँ, तैँले किन त्यसो गरे भने, हेर बाबु यो लोकतन्त्र ल्याउनलाई तँ पनि गएको हो, म पनि गएको हो, तर हामी जन्ती मात्रै हो।
यो देशको रिमोट विदेशीको हातमा दिने मिल्दैन नि त्यो कुरा त।
बेहुली र दाइजो त बेहुलालाई, बेहुली र दाइजो कसलाई
बेहुला र परिवारलाई
हो? अनि जन्तीले बेहुली मेरो पनि भाग चाहियो, म पनि जनता गएको भन्नु पाइन्छ? पाइन्छ। लोकतन्त्र शेरचन्द ओलीलाई हो, हामी त जनता मात्रै गएको हो, उनीहरूको भाग खोज्नु पाइँदैन।
बेहुला बेहुली उनीहरू थिए। अब अहिलेका बेहुला बेहुली भनेको सुशीला कार्की हुन्छ यति बेला
बेहुली नि उनीहरू। अर्को अब त्यसलाई अब यसको पनि फोटोकपी निकाल्न मिल्दैन। लडेको जेनजी, मरेको जेनजी, परेको जेनजी, नाम जेनजी, अनि राज्य सत्ता ट्रिपल जेनजी। ट्रिपल होइन, 71 वर्ष भने ट्रिपल जेनजी होइन, 20 त्यहाँ 60,
हो नै। अब बिचरा त्यो किताब बेच्दै हिँडिरहेका महावीर पुनलाई गएर सिंहदरबारको बास बनाइदिए, कुटी त्यहाँ कुटी बनाएर मलाई त अब 5 स्टार जस्तो भयो, मजाले बस्छु भन्दैछन्।
राज्य सत्ता ट्रिपल जेनजी हो। एउटा आज म सुशीला श्रीमानलाई अर्को कुरा नि गर्छु। कम्तीमा 3टा 4वटा युवा 28 मुनिका खोजेर लिएर आएर बरु सँगसँगै 3जना मन्त्रालय सञ्चालन गर्न सक्ने क्षमता भएका सल्लाहकार सहित मन्त्रालयको नियुक्ति गराउनुपर्छ।
अझै पनि
अहिले पनि त्यसको जनशक्ति निकाल्नु पर्दैन। कस्तो कुरो गरे? केशरबहादुर विष्ट फुर्ती गरेर बस्छन्, 21 वर्ष मन्त्री, पहिला त 18 कटर थियो नि त। नवराज सुवेदी जिउँदैछन्, 24 वर्ष मन्त्रालय, Less than 35 Suryabahadur Thapa, less than 35 BP Koirala, Original Gen Z 16 सालको ओरिजिनल जेनजी सभामुख कृष्ण प्रसाद भट्टराई 67 सालमा मर्या, 67 सालमा 74 घटाउनुहोस्, जन्मिया कहिले?
भट्टराई
67 सालमा 74 वर्षको उमेरमा मर्या होइन, 67मा मर्या होइन किसनजी? अब कति वर्ष उमेरमा मर्या? 74 वर्षको उमेरमा मर्या। 74मा 67 घटाउनुहोस्, 67 भने पछाडि त्यो 7 वर्ष घटाउनु पऱ्यो, 93 साल हो, 90-92 सालका रहेछन् होइन?
93
एक्चुअल जन्ममिति अब खोजे भेटिहाल्छ होला किसनजीको। अहिले पनि 16 सालमा कति वर्ष थियो ल भन्नुहोस् मलाई? 16 सालमा कति?
होइन, त्यो बेलाका उमेरका पङ्क्तिहरू हेर्ने भन्दा यी नै, अरू छोडिदिउँ, यी नै ओली प्रचण्ड देउबाका उमेर हिसाब गरौँ न, अहिले भएका पनि तिनीहरू पनि त त्यति बेलाका जेन्जी थिए
ओरिजिनल जेनजी होइन किसनजी? अनि अब अहिले अब अस्ति आउँदाखेरिको यहाँ सुन्नुहोस्, उप प्रधानमन्त्री 44 वर्षको उमेरमा को? ललिता नेपाल हो, 44मा।
हो नै।
51 वर्षको उमेरमा, 51 सालमा भएको होइन, एक सालमा जन्मिया होइन, 50 वर्ष उमेरमा त्यो छ नि व्हाइट बडी त्यो पैसा बहादुर हो, पैसा बहादुर डडिया पैसा बहादुर, त्यो तपाईँको 50 वर्ष आरजूसँग बिहे गर्नुभन्दा अगाडि गृहमन्त्री भइसकेको छ 48 साल, 48 वर्ष उमेरमा। 50 वर्ष प्रधानमन्त्री, 50 वर्ष, अर्को 42 वर्ष अहिलेको खड्गे गिरी, 9 साले होइन त्यो, 8 साल कि 9 साले?
8 साल हो जस्तो लाग्छ।
अनि 8 सालको मान्छे 51 सालमा गृहमन्त्री भएको छ, 8 घटाउनुहोस् 51मा 42 43को होइन
अनि उनीहरू बनेको कुरा उनीहरू आफूले महसुस नगरेर अहिले नछोडिदिँदाको परिणाम त भोगे।
हो। अनि अर्कालाई, अनि अर्को पनि कुरो यसैमा सम्झाउनुहोस् न तपाईँ। यो खड्गे 43 वर्षको त्यो भावी भविष्य थियो, देशको इज्जत थियो, त्यो बेला गृहमन्त्री त्यतिखेरको इज्जतले यति लामो समय खान पायो। काम गर्ने क्षमता त्यो दिन थियो, अहिलेको क्षमता देख्नुभयो नि, फर्काइदिए होइन जनताले गुन्डा बाउ। अर्को त्यति बेलाको सेरू, बिहानी बेला खेमरा सेडाइसँग 75,000 आएर हिरा औँठी किन होइन, पुलिसको दलाल खोज्नु त गएन नि। अहिले त पार्टनर दीपक भट्ट, साहिल अग्रवाल, हिल्टन साहु
श्रीमती गतिलो परेन भने पनि मान्छेले दुःख पाउँदो रहेछ होइन।
होइन। त्यो त अब के उमेर खस्के पछाडि होइन धेरै कान्छी बुढी बिहे गर्नु हुँदैन क्या, सिद्ध्याइदिन राजस्व खाताको पैसा हनिमुन गएर अस्ति वैशाखमै सिद्धियो नि परराष्ट्र मन्त्रालयको बजेट, थप बजेट हाल्नु परेन। उपलब्धि के थियो थाहा छ तपाईँलाई? रिपोर्टिङ गरेर 75-65% दिनु देश बाहिर के गर्नु गयो हनिमुन मनाउन, अरू के काम? उपलब्धि खोइ त, रिपोर्ट चाहियो नि त हामीलाई। परराष्ट्र मन्त्री विदेशमै बस्ने हो थाहा छ हामीलाई आधीभन्दा बढी। मलेसियामा भएका नेपालीहरूको श्रम र सम्झौता बारेमा गफ भएर आयो परराष्ट्र मन्त्रीबाट। दुबईको मध्यपूर्वमा गएर नेपाली जनताहरूको त्यहाँको काम र श्रममा 2 रुपियाँ पैसा बढाउने सम्झौता भयो। विपिन जोशी भन्ने व्यक्ति कूटनैतिक पहल भएर मरोगी बाँचो पटक पटक त्यो परिवारलाई मारिरहेका छन् यिनीहरूले। पीडा त दिनौँ बच्चो परे पीडा दिएका छन् नि त। त्यहाँबाट त्यसको बारेमा केही उपलब्धि आयो? कूटनैतिक नियोगमा लाजको पसारो हिन्दुस्तानमा गएर मोदीजी बाहिर कतिखेर निस्किन्छन् भनेर बिरालोले दुध ढुकेजी गरेर 11 दिनसम्म बस्या, 11 दिन। त्यो लाजको पसारो के? ओलीलाई होइन त्यो खड्गेगिरीलाई प्रधानमन्त्री के अरे त्यो भारत भ्रमणको निम्तो माग्न यार कति वर्षौँ बित्यो। लाटा हाती माछा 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 भ्याकुत्त
श्रीमतीले श्रम गरेर कमाएको सम्पत्ति समेत डढेर तहस नहस भयो। आफूले होइन के, आफ्नो त कुरै छोडिदेऊ, श्रीमतीले श्रम गरेर जागिर गरेर कमाएको सम्पत्ति सकियो।
ख्याल छ।
के त्यसको शरणार्थी राणाको
होइन, केपी ओलीको।
के त्यो नगर्नुहोस् क्या, मलाई थाहा छ क्या। त्यो राष्ट्र बैङ्कमा कर्मचारी हुने मान्छेले, कुनै पनि व्यक्तिले, त्यो राधिकाको पोस्टमा हुने मान्छेले बालकोटका जस्ता घर दुईवटा होइन चारवटा घर जोड्ने पैसा कमाउँछ। किनभने हिजो जग्गा सस्तो हुँदैखेरि खाएको जग्गा हो नि त त्यो, किन जग्गा हो नि त होइन आर्जिँदाखेरिको।
आजको त होइन।
तर अरू सबैमा लागु हुन्छ, खड्गे गिरीका लागु हुँदैन त्यो रुल
ए अन्त सबै नाम लागु हुन्छ
हुन्छ, त्यसका हुँदैन, त्यहाँ लागु हुँदैन क्या त्यो मोडल। उनकै पोस्टमा बसेको मान्छेले त्योभन्दा बढी सम्पत्ति जोडेको छ, त्यो गलत नि होइन, कालो नि होइन,
नियमअनुसार नै।
सबै हो, त्यति नै हो। खड्गे पनि उनले चाहिँ कम पाउने होइन, राष्ट्र बैङ्कले दिएको सुविधा त्यति नै हो। तर खड्गेकालाई त्यो हिसाब गर्न पाइने छैन। एक्सेप्सनल केस भन्छ क्या यस्तालाई, अपवादका केसहरू भनेर। खड्गे सुको नभएको राधिकाको तलबले पालेर अनि खड्गेलाई पटकै पछि चुनाव जिताउँदै लिएर गएर अनि खड्गे अर्काले पकाइदिए भात खाने मान्छेलाई आफ्नो कार चढेर हिँड्ने बनाएर हो। त्यस पछाडि काम विस्तुर नाम केही पनि छैन, सेयर बजारमा सेयर बजारबाट केही बढ्छ भनेर लगानी नि छैन, थुतुनो चलाएको मात्रै भर। अनि अहिलेसम्म 8 पटक चुनाव लडिसक्यो, अधिवेशन जित्ने बेला अरब अरब खर्च गरिछ, त्यसको स्वास्नीले कमाए पैसा त त्यो खर्च गरे पैसा चाहिँ कहाँबाट आयो?
लोग्नेले गरे पाप श्रीमतीले लागेको त,
होइन, पाप हो र मिलेरै गरे हो नि त। लोहनी स्वास्नीको पाप त मिलेरै गर्ने त हो नि, लोहनी स्वास्नीको पाप त मिलेरै गर्ने त हो नि, होइन?
त्यसले गर्दा भागीदार उनी पनि छन्।
लाज त्याग्ने, काम गर्ने, पाप गर्ने होइन, त्यो हुँदैन, त्यो त्यसको बारेमा त्यो लागु हुँदैन। अब यो राज्य दोहनमा सर्वाधिक गरे हुनाले गयो, सकियो। अब म लास्टमा यो पढौँ, हुन्छ, जनताले पाउँछ नि पाउँदैन।
एकदमै।
मत बहिष्कार गर्ने अधिकार, गुन्डा फट्टा बलात्कारी आयो भनेदेखि त्यसलाई रिजेक्ट गर्न पाउनुपर्छ, पहिल्यै थाहा पाएको मान्छेहरू भ्रष्टाचारी भन्ने थाहा पाएपछि। अर्को, समानुपातिक प्रणाली हटाई वैकल्पिक मत दिने प्रणाली चाहिन्छ। वैकल्पिक मत भनेको दुईजना उठ्ने, समानुपातिक हटाइदिने श्रीमती पातिक र दुईजनालाई भोट हाल्न पाउने, दलको राखौँ भोट दुईजनालाई हालौँ। प्रश्न बहुमत ल्याउन गाह्रो हुन्छ, थाहा छ, अहिलेकोले नै आएन नि,
अहिलेको त झन् गन्जागोल छ।
आएन है। भने पछाडि एक भोट हाम्रोलाई एक भोट राम्रोलाई हो। अहिले त जनताले हाम्रोलाई भोट हाल्दाखेरि बलात्कारी गयो, हाम्रोलाई भोट हाल्दाखेरि चित्त नबुझे उमेरलाई भोट हाल्यो, सदना पुग्यो, स्काउट खड्का जितेर आयो। पटक पटकको भ्रष्टाचारमा लागेको त्यो कटन व्यापार के कटन तस्कर होइन, टेरामस बहनेत जितेर आयो होइन। होइन, गुन्डाको भनेर नामै कसले थियो अहिलेको राष्ट्रिय महान नेता, राष्ट्रिय नेता हुन् नि त दीपक मनाङ्गी। सुध्रिने भने त्यसलाई भन्छ क्या, सुध्रिने भने त्यसलाई भन्छ, सुध्रिने भने दीपकमा सुध्रियो भने पछाडि दीपक मनाङ्गे भन्नुपर्छ, दीपक मनाङ्गे जस्तै हुनुहुन्छ भन्नु पर्यो नि त।
मान्छे सुध्रियो भने के कस्तो हुन्छ भने दीपक मनागे हुन्छ।
सुध्रिने भने ऊ हो, सुध्रिया भने ऊ हो नि होइन। त्यसकारण त्यो मान्छे एउटा हाम्रोलाई एउटा राम्रोलाई, कम्तीमा आधी त राम्रो आयो सदना, हाम्रोलाई हाले जस्तो सुकै आओस्, राम्रोलाई हाले त आयो त, सदना राम्रो आउँछ नि जनताको प्रतिनिधि। त्यसकारण वैकल्पिक भोट
हाम्रा पनि सबै नराम्रा हुन्छन् भन्ने पनि भएन।
हो। एक भोट राम्रोलाई एक भोट हाम्रोलाई, यसो गर्दा स्थानीय तहमा हुने राजनैतिक द्वन्द्वको अन्त्य हुन्छ। माओवादीले समाजवादीलाई रिस गर्छ, समाजवादीले काङ्ग्रेसलाई रिस गर्छ, काङ्ग्रेसले एमालेलाई रिस गर्छ। यसो गर भने ज्यानगै नि गर्दैन। एक भोट तेरो पार्टीलाई हाल, बाँकी रहेको चाहिँ मलाई ले न। सम्बन्ध बिग्रियो। जनताले हालेका मध्ये दुईटा मध्ये एउटाले जितो, मैले भोट दिए मान्छेले जितेन, प्रतिनिधि उसको भएन, गाउँमा झगडा पर्छ।
भयो, परेन।
एक भोट हाम्रोलाई एक भोट राम्रोलाई, तेरो वैकल्पिक भोट मलाई ले भने पछाडि काङ्ग्रेस एमाले अँगालो हालेन, माओवादी र समाजवादीले अँगालो हालेन, समाजवादी र खड्गगिरीको समूहले अँगालो हालेन,
समाजमा मेलमिलाप कायम रह्यो, राजनीतिक द्वन्द्व भएन।
राजनैतिक द्वन्द्वको अन्त्य हुन्छ। त्यसकारण यो हुनुपर्छ भनेर भोट माग्नु गएको हो नि, मेरो त घोषणापत्र यो हो नि त, होइन? प्रदेश सभा जरुरी छैन, विकेन्द्रीकृत स्थानीय निकायलाई जनतालाई उपलब्ध गराउनु पर्दछ, केन्द्रले समानताको सिद्धान्त अपनाउनु पर्दछ र स्थानीय तह निर्दलीय हुनुपर्छ भने हो।
दलविहीनताको परिकल्पना गर्नुभयो स्थानीय तहमा
किनभने स्थानीय तहमा एउटा पार्टीबाट अहिले टिकटका दावेदार 10 जनाभन्दा बढी छन्, सबै नेता दौडिन्छन्
झोला बोकेर,
झोला बोकेर। चारवटा दलका 5 जना दलले 20 जना मान्छे जनता घरमा चाहिँ सेवा गर्न दौड्यो भने नि पुरै पालिकाले दुःख पाउँदैन यार, पाउँछ। गाउँको हकी कुरा गर्ने दल चाहिने होइन जित्नलाई, मेयर हुन इच्छा भएको मान्छेले त गाउँको समाजको विकास निर्माणमा पैसा पठाउँछ,
ऊ पार्टीका नेतासँग पुग्नै परेन, गाउँलेका छोरासँग गएर भेटे भएको हो,
पुग्यो हो। अनि गाउँभरि 20-25 जना समाजसेवी भयो भने त्यो पुरै गाउँले दुःख पाउँदैन,
त्यो गाउँ आफै विकसित हुन्छ।
हुँदैन। एकजना मान्छे हाम्रो मन्त्री छ अरे, केन्द्रमा मान्छे छ अरे भन्दाखेरि त पुरै गाउँलेहरू हाम्रो मान्छे छ भनेर ढुक्कले आनन्दले सुत्न पाउँछ, पाउँछ भने गाउँमा 10 जना मान्छे जनतालाई सहयोग गर्ने मान्छे भेटे पछाडि त क्युको गाडी टोलमा छिरे जस्तो हुन्छ, सामान लान ल्याउनलाई कति सजिलो हुन्छ। त्यो गराउनुपर्छ। यो सिद्धान्तका साथ म अगाडि बढेको थिएँ। आर्थिक नीति मेरो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरिनेछ। अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याइनेछ।
राजस्व खातामा जो अघि पनि प्रस्ट्याउनु
कर तिरेको व्यक्तिको लाई उसको सामाजिक सुरक्षा 3टा कोषमा पैसा जम्मा गरिनेछ। त्यस गरे पछाडि शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ र सामाजिक सुरक्षा पनि पर्याप्त खाना पुग्ने आउँछ। अहिलेको जस्तो 5000 तलमाथि गरौँला होइन, ठ्याक्कै एकचोटिमै खान पायो। रिटायर भएको दिनदेखि पैसा आउँछ होइन। सिधा कर प्रणाली भएको हुनाले राजस्व चुहावट हुँदैन, राज्य शक्ति बलियो हुन्छ होइन। अनि करदाता अर्थात् अन्तिम उपभोक्तालाई कर बुझाए बापतको निजको करबाट शिक्षाको सबै पैसा जम्मा भइहाल्यो होइन। अनि त्यस पछाडि पारदर्शी आर्थिक नीतिले आयो। किन भयो? सबैको कारोबार भयो नि त,
राजस्व प्रक्रिया अनुसार नै आर्थिक नीति त अटोमेटिक पारदर्शी हुने।
गयो गयो आर्थिक गयो होइन। अवलम्बन गर्दा मानिस काम नगरी बस्न सकेन हो, काम नगरी बस्न सकेन, नसक्ने भएकोले उद्योग धन्दाहरू आफै स्थापना हुन थाल्छन्। काम गर्नु पऱ्यो नि त गरी खानलाई होइन। त्यो हुन्छ, रोजगारी अभिवृद्धि हुन्छ। अनि यसो गरे पछाडि बजारमा उधारो किन्नु परेन, बेच्नेले उधारो बेच्नु परेन, किन्नेले पैसा खानु परेन,
मान्छे रोजगार छ भने उधारो कारोबारै गर्न परेन।
क्रेडिट कार्ड भइहाल्छ नि। उसले राज्यसँग मात्रै उधारो खान्छ, व्यक्तिको पसलमा गएर खायो, राज्यले 2 लाखको क्रेडिट कार्ड प्रोभाइड गरिदियो,
तपाईँले यो मोडल बताउनु पनि भयो,
छँदैछ नि होइन। त्यो गरे पछाडि व्यक्तिको हुन्छ, बेच्नेको उधारो हुँदै भएन, कार्ड घोटेर खान्छ। अर्को चुहावट भएन राजस्व, अर्को होइन बजेटमा चल्न थाल्यो मान्छे।
कसले कहाँ कति खर्च गर्ने, कसरी खर्च गर्ने, उसँग
म यो मोबाइलमा 100 रुपियाँ रिचार्ज गरे पछाडि पैसा सिद्धिन लागिरहेछ भनेदेखि अहिले कल गर्छु म भने पछाडि मेरो 10 रुपियाँ मात्रै छ, कल मात्रै गर है, धेरै बेर गफ नगर भन्नु पर्दैन,
आवश्यकताभन्दा बाहिर जाने भयो,
जान्छ, आफै बजेटमा आएन। अनि अर्को ऋण लिन धितो चाहिएन, अनि किस्ता के पैसा तिर भनेर फोन आउँदैन, किनभने आम्दानीको आधारमा ऋण हालिन्छ, आम्दानीको खाता आउने बित्तिकै पैसा काटिन्छ, टेलिफोन गर्नुपर्छ, सिस्टममा चलो हो।
सिस्टममा चल्यो अटोमेटिक, क्यासलेस कारोबार भइसक्यो।
अनि त्यो भए पछाडि मान्छेलाई आफै आफै बजेटमा आयो नि त, 1 लाख रुपियाँ कमाइ हुन्छ, बिल सिल EMI घरको पैसा जम्मै तिर्दाखेरि मेरो 70,000 जति जान्छ, 71,000 जान्छ, बाँकी रहेको 30,000ले मैले यो महिना टार्नुपर्छ। अब 30,000ले टार्छ। अब यस्तो गर्ने त हरेक बैङ्कमा गएर बैङ्कको कर्मचारीलाई हेर्नुहोस् न तपाईँ, उनीहरूको भइरहेको छ त,
उनीहरू त्यही सिस्टममा चलेका छन् र त भएको छ।
चलेकै छ नि त। अहिले पनि पैसा दाइ 15-20 हजार पनि हातमा आउँदैन। अहिले दसैँमा जम्मा 45,000 आइरहेछ, दसैँ खर्च कसरी टार्ने? सबै खर्चहरू काटेर कार पनि छ उसँग, घर पनि छ होइन, मोबाइलहरू सबै छ, लुगाफाटो जम्मै छ, तर ऊ क्यासै छैन भने क्यास त कहाँ, तलबले त पुँदै पुँदैन दाइ, जम्मै किस्ता काट्दा काट्दै काटेर यति आउँछ, तलब त आउँछ नि 3 लाख आउँछ। सबै गर्दा ट्याक्स काट्नु पऱ्यो, EMI काट्नु पऱ्यो, अनि फेसिलिटी लोन काट्नु पऱ्यो, गाडीको लोन काट्नु पऱ्यो, जम्मै काटे पछाडि हातमा त्यही 45,000 पर्छ भन्छ। 45,000ले टार्छ, तर उसँग सुविधा सम्पन्न भएन, त्यो गराउनुपर्छ। अर्को विकास तथा रोजगारी मोडल म छोटोमै भनिदिन्छु यो होइन। ग्रामीण सहरीकरण गर्ने, सहर बनाउने, अब भिर पाएको खोलाको किनारमा दायाँ बायाँ भएको जति मान्छे लिएर आएर त्यहाँ राख्ने, विकास त्यहाँनिर गर्ने। कस्तो ठाउँ खोज्ने? उत्पादनशील भूमिको काठ, भूमि मास्ने होइन, उत्पादनशील भूमि, त्यसको काठ। यो गर्दा के हुन्छ? काठको पाखोबारीमा बस्ती बन्छ, दार्जिलिङ टाइप पहाडमा, तराईमा क्षेत्र घटाएर रहर मात्रै हुने ठाउँ, पानी नलाग्ने उटके, तराईमा उटके छ नि त, नहर नपुग्ने उटके, त्यसलाई सहरीकरण गर, त्यहाँ मान्छेहरू बस्छन्। अनि त्यसपछि गएर पहिरोले थिचो, खोलाले बगायो, रेस्क्यु गर्नु पर्यो,
परेन,
अनि विकास डाँडै पछि भत्काउँदै जानु पर्यो डाँडो।
परेन। खर्च पनि कम भयो, विकास पनि छिटो भयो,
अब अनि मान्छेलाई चार आना भयो, चार आना काठमाडौँ आएर 3 आना घडेरी किनेर 3 तले घर बनाएर 2 तला भाडामा दिएर 713 स्क्वायर फिटमा घर भेटी भए आजै भनेर बस्न पाइँदो रहेछ हो। 3 आना जग्गामा 3 तला घर बनाएर श्रीरामको कोठामा बसेर 2 तला भाडामा लगाए पछाडि घरबेटी बा होइन,
अवस्था त्यही छ,
3 आना त चाहिँदो रहेछ त दिन बिताउनलाई। अनि मान्छे डिपेन्डेन्ट हुन्छ फेरि, एउटाले किराना पसल चलाउला, अर्कोले डेरी राख्ला, अर्कोले के मानव उपभोगका सामानहरू त्यहाँ आदान प्रदान हुन्छ। एउटा बेच्छ, अर्को बेच्छ, अर्कोले अर्कोले कमाउँदै गर्छ, गाडी ट्याक्सीहरू चल्दै गर्छन्, रोजगारी अभिवृद्धि हुन्छ, मान्छे सुरक्षित हुँदै आउँछ, देशको खर्च कम हुँदै जान्छ। अब मास प्रोडक्सनलाई प्रोटेक्ट गर्छ। अब ठाउँ मिलो, बस्ती उठाएर ल्याइसके पछाडि पुरै डाँडा, एउटा डाँडा बाख्रा मात्रै पाल्ने, चरेर आउँछ, दाना पानी खुवाउनै परेन, दानै खुवाउनु पर्ने रहेछ र मोटाउनुलाई पर्छ, नत्र मृगलाई त पछार्छ त हाम्रा खसीलाई त 5वटालाई, एक किक दियो भने त पछार्छ त मृगले, घाँस मात्रै खाएका भएर दाना पनि दिएको छैन, पिना पनि दिएको छैन भने त्यस्तो खाले खसी हुन्छ अर्ग्यानिक, खाने बजार त्यहीँ हुन्छ आफ्नै नयाँ सहरीकरणमै।
पर्दैन।
यो कुरो गरौँ, एउटा डाँडा भैँसी पालौँ, चरन त्यहीँ हुन्छ, चौर त्यहीँ हुन्छ, आल त्यहीँ हुन्छ। अब चाइनालाई 5000 किलो मासु बेच्ने भनेर कुरा गरौँ न। खड्गेले गएर सही गर्दै आयो, चाइनिज मासु किन्न आएको यहाँ राँगै छैन, दसैँलाई ट्याकुला छैन, भारतले नदिए। अब चिनलाई दिनको 5000 टन राँगाको मासु पठाउने रे, हाँसो उठ्दो। 50,000वटा राँगा काट्नुपर्छ एकचोटि, 5000 टन मासु हुनुलाई 1000 किलो भएका 5000वटा राँगा चाहियो, चाहिएन? अनि दिनौँ राँगा उतिखेरै बन्छ, वाइबिडी के बिवाइडीले गाडी दिन सक्दैन राँगाको मासु। हेर्नुहोस्, त्यसकारण मान्छेले त्याग गर्नुपर्छ। अनि रैथाने खेतीहरू गर्नलाई राज्यले अनुदान दिनुपर्छ। गहुँ, तोरी, कोदो, फापर राज्यले पैसा हालिदिने। विदेशबाट आयात प्रतिस्थापन हुन्छ, तोरी, लसुन, प्याज जहाँ हुन्छ ती त्यो गर्ने, त्यस्तो गर्नुपर्छ।
स्थानीय उत्पादन स्थानीयमै स्तरमै खपत हुने भयो।
अर्को विकास मोडल अन्तर्गतबाट ग्रामीण सहरीकरण गर्ने, किन्नु पर्दैन। अब सुकुम्बासी समस्या सदाका लागि हल भयो। स्थानीय रूपमा विकास मोडल अन्तर्गतबाट जग्गा थुतियो, 60% जनतालाई, 40% आयोजनालाई, अनि पालिकाको बजेटले त्यो ठाउँको विकास गर्ने, 20% भए पछाडि खुल्ला क्षेत्र, सडक, एक्सेस सबै पुग्यो, बाँकी रह्यो 20% जग्गा फ्रीमा आयो। आयो गएको त्यहाँ लोनले त्यही पैसा होइन नलिन्छु कहाँ, नाफा खाएको त्यही 20% होइन, जग्गा डेभलप गरेर त्यो त अझ उसले त 15% नाफा खाएको, 35मा ल्यायो उसले, 65 35को विकास मोडल त नलिन्चोको प्लटिङ हेर्नुहोस्। त्यो गरे पछाडि 15% जग्गा आए पछाडि सुकुम्बासीलाई घर बनाउनु सुद्धा पैसा दिने। अब घरलाई पैसा चाहियो,
छैन, वास्तु व्यवस्था भयो,
100% ऋण दिन्छु, अहिले पैसा चाहियो?
घरै बनाएर दिए पनि भयो, पैसै दिनु परेन,
सिधै हो, सिधै हो, 30% भुक्तानी, 2% ब्याज, सिधै हो।
होइन,
पैसा चाहिन्छ 100% ऋण दिने भएपछि चाहिन्छ। सुकुम्बासी को हुन्छ त्यसा? सुकुम्बासी चाहिँ देखाउनु न मलाई,
कोही पनि हुँदैन। महिनामा 2-2 हजार रुपियाँ तिर भने भयो
2% ब्याजले तिर हो, रोजगारी भयो, सहरीकरण भयो। अनि यहाँ यो विश्वको ह्याप्पिनेस पिपुल बस्ने ठाउँ कहाँ हुन्छ?
नेपाल। अनि बल्ल बन्छ संसारको सबैभन्दा सुन्दर देश, बुद्धको भूमि, पशुपतिनाथको भूमि।
अनि कस्तो छ रुखा हाँगा चराले दिशा गरेको ठाउँको जिरो खोर्सानी माटो नि औषधि यार।
रोप्नु ओर्नु नपर्ने त्यस्तो देशमा हामी। हिउँले छोप्दैन युरोपको जस्तो 6 महिना, बालै बालो उड्दैन दुबईको जस्तो मरुभूमि होइन। झिगटीमा उम्रेको झारबाट होइन पन्साएर भ्याइँदैन घरको छता। हुरी बतास आएका बेला 15 दिन बढाएन भने सिमेन्ट माथितिरबाट लेउ पलाएर आउँछ हाम्रो गाउँमा। यस्तो भूमि र यस्तो माटो भएको देशमा फलफुल कहाँ गर्ने? तराईमा गएर खेता गरो बनाउने, बस्ती चट्टिको पारे पछाडि एउटै गरो बनाउने, अनि लाउने ठुलो ट्र्याक्टर 20 किलोमिटर लम्बाइ 15 किलोमिटर चौडाइको एउटै गरो भयो भने नि त्यही एक गरा धान भात खाएर सिद्ध्यायो भने मारिदिनु, ल्याउनुपर्छ इन्डियाबाट मान्छे भात खानलाई।
अनि भन्छ देश
देश ठाउँ छैन हाम्रो, प्लटिङ गरेको छ, चढिरहेको छ।
ठिक छ, अन्तरिम सरकार बनेको छ, म्यान्डेट पनि पाएको छ, चुनाव गराउने जिम्मेवारी पनि छ।
जान्छु म, ए म लेख्न ट्याप गर्न भ्याउँदिनँ।
उनीहरूलाई सायद तपाईँले भनेका कुराहरू पनि सुन्ला,
यो सबै लिएर गएर म दिने हो अर्थमन्त्रीलाई, होइन? जनतालाई सबैभन्दा मन नपरेको एजेन्डा यही हो, लाउनुहोस् भनेर दिने हो। मन पऱ्यो भए त 100 वटा आउँथ्यो होला नि, 100 पुगेन त 17ले पुगेन,
तपाईँले देखाइदिँदा मन परायो भने पराइहाले।
होइन?
हवस् बोधराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।